यहाँ आएका सेवाग्राहीहरूको विवरण दैनिक राखेको यसरी विवरण राख्नु भएको थियो। यसले पनि अलिकति पीडितहरूमा हाम्रो कुरा सुनवाई हुन्छ, सुनिन्छ भन्ने विषयले पनि उहाँहरू धेरै आएको देखिन्छ। अब यो त्यही नै हो। अब अर्को विभागबाट चाहिँ हामीले नियमित र आकस्मिक रूपमा चाहिँ अनुगमन गरेका थियौँ। नियमित रूपमा त अब हामी फिल्डमा जाँदाखेरि अथवा कोही उजुरी गुनासो आउँदाखेरि गरिने कामहरू थियो भने कतिपय अलि सिरियस केसहरूमा हामीले आकस्मिक रूपमा अनुगमन भएको थियो र उजुरी गुनासो तथा सूचनाको आधारमा अनुगमन गर्ने गरिएको, कैफियत देखिएका संस्थाका सञ्चालकलाई विभागमा उपस्थित गराई बयान लिने र अनुसन्धान गर्ने गरिएको, दण्ड जरिमाना र सजाय गर्ने गरिएको, जिल्ला प्रशासन कार्यालय जिल्लास्थित अन्य कार्यालयबाट समेत अनुगमन भएको अवस्था थियो। अब यो सबै हामीले अहिले यो आर्थिक वर्षको पछिल्लो समयमा अनुगमन गरेका अभिमुखीकरण संस्था विशेष आकस्मिक हो। यो आकस्मिक हामीलाई चाहिँ शङ्का लाग्यो, सूचना आयो अथवा केही उजुरी परिसकेपछि त्यहाँ केही न केही कैफियत हुनसक्छ भन्ने किसिमले आकस्मिक गरेको चाहिँ यो अनुगमन हो र यसमा चाहिँ हामीले अधिकांशको कारोबार चाहिँ रोक्का गरेर कारवाही गरेका थियौँ। अनुगमनपछि यी सबै हामी गइएन, अहिले अनुगमन गरेको हो। अब चाहिँ यो वैदेशिक रोजगारीमा का सेवा प्रवाहमा भएका पछिल्ला सुधारका प्रयास अगाडि पनि मैले भनिसकेँ, सबै प्रकारको श्रम स्वीकृति अनलाइन गरिएको छ, यसले चाहिँ धेरै सेवा प्रवाहमा चाहिँ सुधार आएको छ। अर्को विभागमा हामीले चाहिँ यो शीघ्र प्रत्युत्तर टोली RRT rapid response team यो 2078 9/1 मन्त्री स्तरीय निर्णयअनुसार गरेर यो टिममा चाहिँ हाम्रो निर्देशक डम्बर सुनुवार सर हुनुहुन्छ या नेपाल प्रहरीको साथीहरू हुनुहुन्छ। यो RRT भनेको के भने सूचना आउँदा बित्तिकै गाडी लिएर हामी त्यो उसलाई चाहिँ छापा मार्न गइहाल्ने। यो चाहिँ अलि पछिल्लो समयमा भयो। यसले पनि यो आरआरटीको केही दुई चार ठाउँमा हामीले छापा मारिसकेपछि अलिकति केही रूपमा भए पनि अब हच्केको देखियो। यद्यपि चाहिँ समस्याहरू धेरै छन्। तपाईँहरूले एउटा समाचार बनाउनु भएको थियो जुन म्यान पावरले झ्यालबाट पैसा फाल्यो भन्ने त्यो उसमा पुतली सडकमा होइन, त्यो पनि आरआरटीले हामीले बेलुका चाहिँ के अरे 32 पुतली होइन, 32 पुतलीमा अब यस्तो यस्तो चाहिँ अब हामीले सूचनाको आधारमा तत्काल अनुगमन गर्ने र एउटा चाहिँ हामीले अस्युरेन्स चाहिँ सेवाग्राहीलाई के दियौँ भने सेवाग्राहीलाई समस्या के रहेछ भने म्यान पावर विरुद्ध मैले उजुरी गरेँ भने म उड्न पाउँदिनँ कि, म झन् अलपत्र पर्छु कि भन्ने रहेछ। हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूलाई उडाउने जिम्मा हाम्रो भयो, तपाईँहरूले सहयोग गर्नुहोस् र त्यहाँसम्म चाहिँ गइदिनुहोस् भनेर चाहिँ हामीले त्यो पुतली के अरे उसको त्यो केसमा पनि 32 पुतलीको केसमा पनि हामीले उहाँहरूलाई चाहिँ एयरपोर्टै गएर उडाइदिएका थियौँ। र यसरी चाहिँ अलिकति सेवाग्राहीहरूमा पीडितहरूमा उजुरी नै नगर्ने, उजुरी गर्दाखेरि पनि भोलि उड्न पाइँदैन कि भन्ने चाहिँ त्यो चिन्ता र चासो रहेको देखिन्छ। त्यसलाई चाहिँ पनि हामीले नीतिगत रूपमा अथवा व्यवहारिक रूपमा चाहिँ सल्टाउनु पर्ने आवश्यकता छ। अर्को यो स्वचालित टोकन प्रणाली अहिले चाहिँ अब त यहाँ रमेश सर हुनुहुन्छ, पछि भन्नुहुन्छ, अहिले चाहिँ अटोमेटिक रूपमा टोकन आउँछ र त्यो चाहिँ फिफोको आधारमा छ, फर्स्ट इन फर्स्ट आउटको आधारमा छ। जस्तो आज 700वटा टोकन आयो भने एक नम्बरको काम नभइकन 2 नम्बरमा सर्दैन, 10 नम्बरको काम नभइकन 11 नम्बरमा सर्दैन। त्यसकारण चाहिँ यो कसैले चाहेर पनि पछिको सेवाग्राहीको गरिदिन्छु भनेर चाहिँ त्यो मिल्दैन र आकस्मिक रूपमा गर्नुपर्ने अवस्थामा चाहिँ विशेष कार्यालय प्रमुखलाई बाट चाहिँ त्यो अनुमति लिएर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सेवाग्राही अब सेवाग्राहीहरूले चाहिँ थाहा हुँदैन, 10 बजेको प्लेन टिकट छ, 4 बजे श्रम स्वीकृतिको लागि अप्लाई गर्नुहुन्छ। त्यस्तोमा पनि हामीले चाहिँ विशेष व्यवस्था गरेर उहाँहरूलाई श्रम स्वीकृति के हो अहिले नगरौँ, अहिले नगरौँ। अनि श्रम स्वीकृति हामीले जारी गरिदिन्छौँ। र यो अनलाइन श्रम स्वीकृतिको कारणले सजिलो कस्तो भएको छ भने हिजो 10 देखि 5 सम्म मात्रै अफिस खुलेको टाइममा मात्रै श्रम स्वीकृति हुन्थ्यो र कसैको चाहिँ अब अर्को बिदा, अर्को दिनको आकस्मिक बिदा पऱ्यो भने चाहिँ फ्लाइट छुट्ने समस्या हुन्थ्यो भने अहिले चाहिँ के भएको छ भने यो एकदम फ्लेक्सी टाइममा तपाईँको घरैबाट पनि कर्मचारी साथीहरूले गरिदिन सक्नुहुन्छ, बिदाको दिन पनि श्रम स्वीकृति गरिदिन सक्नुहुन्छ। र जस्तो अस्ति हामीले चाहिँ उपत्यका बाहिरबाट श्रम कार्यालयको साथीहरूलाई तालिममा बोलाएका थियौँ, उहाँहरूले मैले देखिरहेको थिएँ उसमा नै के अरे धुलीखेल बसेरै बिहान 8 बजीदेखि 9 बजीसम्म हिजोको श्रम स्वीकृति त्यहीँ बसेरै जारी गरिदिइरहनु भएको थियो। भनेपछि बुटोलको कर्मचारी बुटोलै हुनु परेन श्रम स्वीकृति जारी हुनको लागि, उहाँहरूले फ्लेक्सी टाइममा पनि गरिदिन सक्नुहुने भयो। यसले चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ कर्मचारीको समय अब पनि बच्ने भयो र चाहिँ सेवा प्रवाह पनि चाहिँ प्रभावकारी हुन सक्ने भयो। यो देखिएको छ। यो स्वचालित टोकन व्यवस्था गरिएको छ। बायोमेट्रिक विवरण भएकाका लागि स्वतः अनलाइन, पहिला बायोमेट्रिकको लागि सबै आउनै पर्ने के गर्ने थियो भने अहिले बायोमेट्रिक छ भने उहाँहरूलाई चाहिँ स्वतः अनलाइनमा जाने व्यवस्था गरिएको छ। फिफोको आधारमा यो मैले भनिसकेँ, फर्स्ट इन फर्स्ट आउट। अब कसैले चाहेर पनि 500 नम्बरको नगरेर 601 को गर्न पाउँदैन। अब यसलाई चाहिँ त्यसरी हामीले कन्ट्रोल गरेका छौँ। अब यो वैधानिकरण भन्ने थियो, कस्तो थियो भने श्रम स्वीकृति लिएर गएकाहरूलाई चाहिँ अर्को देश जानु पर्यो भने, अर्को कम्पनीमा जानु पर्यो भने चाहिँ फेरि सबै के अरे अर्को नयाँ श्रम स्वीकृति लिनुपर्ने। तर चाहिँ भिजिट भिसामा र अन्य तरिकाले स्टडीमा गएकाहरू फर्केर आयो भने वैधानिकरण भनेर उनीहरूलाई चाहिँ छोटो बाटोबाट श्रम स्वीकृति दिने प्रचलन थियो, कानुनमा कहीँ पनि थिएन त्यो, अहिले पनि छैन। त्यस कारण चाहिँ त्यो बाटोलाई हटाउँ भनेर हामीले के गर्यो भने वैधानिकरणको खारेज गरेर सबै नयाँ श्रम स्वीकृतिमा ल्याइयो र तिनीहरूलाई नयाँ श्रम स्वीकृतिलाई अनलाइन बनाइयो। बरु चाहिँ अब अहिले चाहिँ मन्त्रालयबाट निर्णय भएको छ, कार्यान्वयनमा आएको छ कि छैन, एकपटक विदेशमा श्रम स्वीकृति लिएर गएको छ भने उसलाई चाहिँ फेरि त ओरिएन्टेसन लगायतका विषयहरू लिनु नपर्ने भनेर निर्णय भइसकेको छ। अब यो कार्यान्वयनमा ल्याउने चरणमा छ। अब यो अधिकार प्रत्यार्जनका विषय भयो। भैरवामा वैदेशिक रोजगार व्यवस्थापन शाखा सञ्चालन, भैरवा एयरपोर्टलाई लक्ष्य गरेर के अरे लक्षित गरेर अन्तर्राष्ट्रिय एयरपोर्ट लक्षित गरेर भैरवामा यो वैदेशिक रोजगार व्यवस्थापन शाखा भएको छ। अब यो चाहिँ ओएनएम आइसकेपछि यो कार्यालय हुन्छ र यसलाई वैदेशिक रोजगार कार्यालय ताचलबाट गर्ने सबै कामको अधिकार छ। यो चाहिँ संस्थागत पनि काम गर्न सक्छ, उसले व्यक्तिगत पनि काम गर्न सक्छ। यी विषयहरू छन्। अब विवरण अद्यावधिक यो ई पासपोर्ट फेमिससँग इन्टिग्रेट गरेको वैदेशिक रोजगार ऐन दफा 44 को प्रयोग संस्था अहिले चाहिँ भर्खर तपाईँले वेबसाइटमा हेर्नुभयो भने हामीले एउटा सूचना हालेका छौँ। यो म्यान पावर कम्पनीहरू चाहिँ नवीकरण गर्नको लागि तपाईँहरू कार्यालय आउनु पर्दैन, अनलाइन यसरी निवेदन दिनुहोस्। त्यस्तै गरेर अभिमुखीकरण संस्थाहरू नवीकरण गर्नको लागि तपाईँहरू फाइल बोकेर विभागमा आउनु पर्दैन, तपाईँहरूले अनलाइन गर्नुहोस् भनेर यो पनि एउटा चाहिँ ब्रेक थ्रु हो जस्तो लाग्छ। किनभने अब यो सधैँ चाहिँ त्यो आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्ने र म्यान पावर वा उसको वकिल चाहिँ फाइल बोकेर चाहिँ विभागमा धाएर यहाँ भिडभाड लाउने व्यक्तिको उपस्थिति भइसकेपछि त्यहाँ कैफियत हुने सम्भावना रहन्छ। त्यसकारण चाहिँ हाम्रो सिस्टममा लाई हामीले मिलाएर यो चाहिँ अनलाइनै नवीकरण हुन सक्ने व्यवस्था चाहिँ मिलाएका छौँ। तर धेरैजसोले पहिल्यै फाइल पेस गरिसक्नुभएको अवस्था रहेछ। अनि त्यो 100 जनाको भन्ने समस्या छ, त्यो 100 जनाकोले पनि उहाँहरूले भन्नुभएको थियो अब आफ्नो रिस्कमा चाहिँ अनलाइन दिनुहोस्, तपाईँहरूले अनलाइन दिनुहोस् यो के अरे असारको अन्तिमसम्म। सरकारले निर्णय गरेछ भने नवीकरण हुने भयो, निर्णय गरेन छ भने चाहिँ अब नवीकरण हुने भएन त दरपिटमा जाने भयो भनेर त्यो पनि हामीले व्यवस्था मिलाएका छौँ। अब यो कुराहरू सबै आइसक्यो। अब हामीले अहिले विभागले धेरै प्रवर्धनात्मक कार्यहरू पनि गरेको छ, जस्तो यो वैदेशिक रोजगारबाट फर्केका र जान चाहने व्यक्तिको लागि वित्तीय साक्षरता र उद्यमशीलता कार्यक्रम हामीले बागमती प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेशका 10वटा स्थानीय तहमा गरेका छौँ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण तथा वैदेशिक रोजगार व्यवस्थापन विषय अभिमुखीकरण तालिम सञ्चालन गरेका छौँ। वैदेशिक रोजगारीमा हुने कसुरको अनुसन्धान तहकिकात, विशेष गरी अदालतका न्यायाधीशजीहरू, सरकारी वकिलजीहरू उहाँहरूलाई ल्याएर कसरी अनुसन्धान गर्ने, कसरी तहकिकात गर्ने, यसको लागि हाम्रो कर्मचारीको क्षमता विकासको लागि काम गरेका छौँ। किनभने सबै प्रशासनको कर्मचारीलाई पनि मुद्दा अनुसन्धान अधिकारी तोकियो, अनुसन्धानको विषयवस्तु थाहा छैन, त्यो गर्दाखेरि यो पनि आवश्यक थियो। अरू अब यो समस्याहरू यो हाम्रो आन्तरिक कुरा हुन्, विशेष गरी तपाईँले देखिरहनु भएको छ सबभन्दा ठुलो समस्या भौतिक पूर्वाधार। अहिले हामी पनि यो पैँचोमा खोजेको हलमा बसेका छौँ। यो वैदेशिक रोजगार विभागको हल होइन, यो चाहिँ तपाईँको यो भवन नै वैदेशिक रोजगार विभागको होइन। हामी चाहिँ यो एउटा चाहिँ उसको सीमापार उसको संस्थाको भाडामा बसेका छौँ। तपाईँको यहाँ स्टाफ मिटिङ बस्ने के अरे बस्ने चाहिँ कोठा छैन, हल छैन, त्यसै गरेर कर्मचारी राख्नेहरू ठाउँ छैन, एकदम साँघुरो छ। वास्तवमा यो भौतिक पूर्वाधारमा चाहिँ समस्या छ। यसलाई वैदेशिक रोजगार विभागलाई चाहिँ नयाँ निर्माण गर्ने, आफ्नै भवन बनाउनु चाहिँ एकदमै आवश्यक देखियो छ। सबभन्दा कानुन कार्यविधिको एकदमै ठुलो समस्या छ साथीहरू, यो मैले पहिला मिडियामा पनि भनेको छु। यदि वैदेशिक रोजगारको क्षेत्रमा सबैभन्दा ठुलो समस्या छ भने त्यो हाम्रो वैदेशिक रोजगार ऐन 2064 हो। र हाम्रो वैदेशिक रोजगार ऐन 2064 यति अनावश्यक लम्बेतान र गौडाहरू चाहिँ खडा गरिएको छ कि ती गौडाहरू पार गर्नको लागि सेवाग्राही आफैले, श्रमिक आफैले त्यो पार गर्न सक्ने अवस्था छैन। हुँदा हुँदा तपाईँको यो श्रम स्वीकृतिका दशौं चरणहरू चाहिँ निर्माण गरिएको छ, त्यसपछि पनि अनेकौं चरणहरू निर्माण गरिएको छ र हरेक चरणमा चाहिँ समस्याहरू सिर्जना गर्ने खालका चाहिँ मापदण्ड र के अरे चाहिँ प्रावधानहरू छन्। र यहाँ हेर्नुहोस् त, हामीले के भन्छौँ भने श्रम स्वीकृति भनेर भन्छौँ। म आएदेखि मैले के भनेको छु भने श्रम स्वीकृति भन्ने शब्द नै गलत शब्द हो। श्रम स्वीकृति विदेशमा जाने नेपाली श्रमिकहरूको लागि श्रम स्वीकृति हामीले दिने होइन, नेपालले दिने होइन, गन्तव्य मुलुकले दिने हो। श्रम स्वीकृति भनेको जुन देशले विदेशी श्रमिकलाई काम लगाउँछ त्यो देशले आफ्नो देशमा काम गर्न दिने स्वीकृतिलाई श्रम स्वीकृति भनिन्छ। हामीले त विदेशीलाई श्रम स्वीकृति दिने हो, हाम्रो श्रम विभागले विदेशीलाई श्रम स्वीकृति दिइरहेको छ होइन। तर हामीले के गरेका छौँ भने युरोप, अमेरिका के अरे खाडी मुलुकमा जाने, विदेशमा काम गर्न जानेहरूलाई त्यो देशले भिसा दिइसक्यो, वर्किङ भिसा दिइसक्यो। वर्किङ भिसा भनेकै श्रम स्वीकृति हो नि होइन र? त्यो देशको अनि हामीले यहाँ श्रम स्वीकृति भनेर 4-5 महिना चाहिँ झुलाइरहेको अवस्था छ। म त कहिले कहिले के भन्छु भने ए हामीले श्रम स्वीकृति दिएर हुन्छ भने किन 90% युवाहरूलाई खाडी मुलुकमा पठाउने, युरोप अमेरिकाको चाहिँ अस्ट्रेलियाको श्रम स्वीकृति दिउन त जान पाउँछन् भने होइन, हामीले दिएर हुन्छ भने। तर चाहिँ इनफ्याक्ट कस्तो छ भने मैले भने 71 लाख श्रमिकहरूले श्रम स्वीकृति लिनुभयो, तर आजसम्म एकजना श्रमिक पनि विदेशी एयरपोर्टबाट नेपालको श्रम स्वीकृति भएन भनेर फर्कनु भएको छैन। किनभने त्यो देशको रिक्वायरमेन्टै होइन श्रम स्वीकृति, बुझ्नु भएन? उनीहरूलाई यो देशले श्रम स्वीकृति दिन्छ भन्ने थाहा पनि छैन, होइन? तर हामीले के गरिरहेका छौँ भने श्रम स्वीकृति भनेर चाहिँ त्यो देशले भिसा पठाइसकेपछि वर्किङ भिसा हामीले श्रम स्वीकृति दिइरहेका छौँ। त्यस कारण चाहिँ यस्ता श्रम स्वीकृति भन्दा हामीले वैदेशिक रोजगार अनुमति भनेर चाहिँ यी चाहिँ सबै यो फरेन इम्प्लोइमेन्ट पर्मिट भन्छ नि, एफइपी भन्छ, त्यो गर्ने र यो चाहिँ श्रम स्वीकृतिका चरणहरू सबै घटाएर न्यूनतम 2-3 कुरा मात्रै हामीले हेर्दा हुन्छ जस्तो लाग्छ। अन्तिममा एउटा चाहिँ उसले बिमा गरेको छ कि छैन, दोस्रो चाहिँ उसले चाहिँ कोषमा पैसा जम्मा गर्यो गरेन, तेस्रो उसले तालिम लियो कि लिएन, अभिमुखीकरण तालिम लियो कि लिएन। बरु हामीले यो यत्रो महिना श्रम स्वीकृतिमा झुलाउनुभन्दा म्यान्डेटरी गराउँ त 1 महिना तालिम लिनुपर्ने, 45 दिन तालिम लिनै पर्ने, सिप विकास तालिम चाहिँ तालिम लिनुपर्ने गरायो भने बरु यसले चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ फाइदा गर्छ जस्तो लाग्छ, होइन? त्यस कारण चाहिँ यी वैदेशिक रोजगार ऐनमा भएका गौडाहरूलाई हामीले एकदमै छोटाउनु पर्ने आवश्यकता छ, यसलाई छिटो छरितो बनाउनु पर्ने आवश्यकता छ र यसको लागि अहिले मन्त्रालयमा कार्यदल बनेको छ र त्यो कार्यदलमा म आफै पनि छु र यो चाहिँ पूर्व श्रम स्वीकृति लगायतका यी अनावश्यक चरणहरू हटाउने प्रक्रियामा हामीले चाहिँ मन्त्रालयले काम गरिरहेको म जानकारी गराउन चाहन्छु। अब यो अनुगमन मुद्दा र अनुसन्धान सम्बन्धी समस्या छ। यति धेरै मुद्दा छन्, हामीसँग सीमित जनशक्ति छ, त्यो जनशक्ति पनि दक्ष छैन र अदालती प्रक्रिया हो, फाइलहरू मिसिलहरू त्यसमा चाहिँ सबै अङ्गहरू पुगेको हुनुपर्छ। त्यसकारण चाहिँ यो अलिकति मुद्दा र अनुसन्धान सम्बन्धी हामीलाई चाहिँ केही समस्याहरू छन्। अब राहत र उद्धारको त अब भन्नै परेन। अब घटना विदेशमा घट्छ, त्यहाँको कम्पनीले ठगी गर्छ, तर निवेदन यहाँ पर्छ, हामीले राजदूतावासलाई लेख्छौँ, म्यान पावरले भन्छ काम दिएको काम गर्दैन भन्छ, श्रमिकको परिवारले भन्छ कामै दिएको छैन भन्छ, र ल नेपाल ल्याउन त भन्दाखेरि पनि फेरि त्यो देशको एक्जिट चाहिने, कम्पनीले एक्जिट दिनु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो देशले एक्जिट दिनु पर्यो, अनि चाहिँ त्यो एक्जिटै नदिएको कारणले पनि अनि धेरै राहत र उद्धारकोमा चाहिँ हामीले दैनिक जति समस्या भएका छौँ, राहत र उद्धारको समस्या भएका छौँ। यसको लागि हाम्रो श्रम डिप्लोमेसी, श्रम कूटनीति एकदम प्रभावकारी हुनुपर्ने आवश्यकता छ र हाम्रा चाहिँ कार्यविधि र तौर तरिका पनि सुधार हुनुपर्ने आवश्यकता छ। अनुगमन र नियमन यो मैले भनिसकेँ। विशेष गरी इजाजत पत्रवाला संस्थाहरू धेरै छन् र प्रायः जसो पीडितहरूले उजुरी नै गर्दैनन् र अब उनीहरूलाई अन्याय भयो होला भन्ने अनुमानको भरमा अब हामी अप्रोच गरेर प्रमाण कति भेटाउन सक्छौँ। त्यस कारणले नागरिकहरूमा यो उजुरी गर्ने एउटा चाहिँ संस्कारको विकास र त्यो उजुरी गरिसकेपछि मैले न्याय पाउँछु भन्ने चाहिँ त्यो अनुभूति चाहिँ हामीले कसरी दिलाउने भन्ने एउटा चाहिँ चुनौती छ। अब सेवा शुल्क, फ्री भिसा फ्री टिकट, वास्तवमा हामीले फ्री भिसा फ्री टिकटको यो चाहिँ हामीले चाहिँ नियम ल्याइयो र अब अगाडि देख्नुभयो जब हामीले फ्री भिसा फ्री टिकटको चाहिँ अब ठ्याक्कै पोलिसी आयो, त्यसपछि चाहिँ हाम्रो वैदेशिक रोजगारको ग्राफ चाहिँ घट्दै घट्दै आएको थियो अहिलेसम्म। अहिले यो वर्ष मात्रै यो चाहिँ माथि गएको अवस्था छ, त्यो पनि 2 वर्षदेखि रोकिएको कारणले, 2 वर्षदेखि चाहिँ यो रोकिएको कारणले चाहिँ गएको हुनसक्छ। त्यसकारण चाहिँ यो सेवा शुल्क, फ्री भिसा फ्री टिकटलाई पनि व्यवहारिक र कार्यान्वयन योग्य चाहिँ बनाउनु पर्छ कि, अलि व्यवहारिक चाहिँ बनाउनु पर्छ कि भनेर अहिले मन्त्रालयले कार्यदल बनाएर यसमा चाहिँ काम गरिरहेको अवस्था छ र हामीले एउटा लेभलको सुझाव चाहिँ दिएका छौँ। अब साथीहरूलाई कस्तो लाग्छ यो एउटा फोरममा पनि मैले भने, हामीले चाहिँ मलाई कस्तो लाग्छ भने एउटा फर्मुला बनाउन सकिन्छ कि फ्री भिसा फ्री टिकट अथवा के यो सेवा शुल्कको एक महिनाको तलब या 50,000 जे कमी जुन कमी हुन्छ त्यो लिन पाउने, एक महिनाको तलब वा 50,000 जुन कमी हुन्छ त्यो लिन पाउने एउटा। अर्को 1 लाखभन्दा बढी मासिक तलब हुने जुन चाहिँ यो मागको हकमा, पदको हकमा त्यो एक महिनाको तलबको आधी चाहिँ सेवा शुल्क लिन पाउने भन्ने हो भने जस्तो 99,000सम्म तलब, 1 लाखसम्म तलब हुनेले चाहिँ 1 लाख तलब हुनेले 50,000 सेवा शुल्क भयो, तर 20,000 मात्रै तलब छ भने चाहिँ 20,000 भन्दा बढी लिन पाएन, होइन?
अब कसैले 1 लाखभन्दा बढीको डिमान्ड ल्याउँछु भनेर प्रतिस्पर्धा गर्छ, कुनै श्रमिकले महिनाको 1 लाख गरेर वर्षको 12 लाख कमाउँछ भने उसले 50,000 सेवा शुल्क तिरेर जाँदाखेरि घाटा लाग्छ जस्तो मलाई लाग्दैन है व्यक्तिगत रूपमा। र यसले अर्को के गर्छ भने बढीभन्दा बढी डिमान्ड ल्याउने प्रतिस्पर्धा पनि गर्छ कि बढीभन्दा बढी त स्यालेरीको डिमान्ड अलि हाई डिमान्ड ल्याउने प्रतिस्पर्धा गर्छ कि भनेर मैले एउटा चाहिँ आफूले चाहिँ सोचेको विषय यो पनि एउटा उपयुक्त हुन्छ कि यो 10,000 भन्यो, वास्तवमा व्यवहारमा चाहिँ धेरै समस्याहरू छन् होइन, भोलि करको दायरामा आएको छैन र त्यति त्यो गरिसकेपछि त्यसभन्दा बढी चाहिँ लिन्छ भने त्यसलाई निर्ममतापूर्वक चाहिँ कारवाही गर्ने, कानुन बमोजिम कडा कारवाही गर्ने, त्यसरी गर्न सकिन्छ कि भनेर एउटा हामीले प्रस्ताव ल्याएका छौँ। अरू चाहिँ अब वैदेशिक रोजगार सम्बन्धी छुट्टै प्रहरीको छुट्टै दरबन्दी छैन, उहाँहरू त अहिले खालि यो उस चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोबाट चाहिँ अब काजमा खटिएर आउनुभएको छ, हामीले काममा लगाएको छौँ। एउटा छुट्टै चाहिँ प्रहरीको दरबन्दी छैन, अर्को थुनुवा कक्षको व्यवस्था छैन। दिनदिनै हामीलाई मान्छेले समाउनुपर्छ, के गर्नुपर्छ, तर थुनुवा कक्ष नहुँदा सधैँ अरू प्रहरी युनिटहरूसँग हारगुहार गर्नुपर्ने, कहिले ठाउँ छैन भन्ने, यो गर्दाखेरि पनि अनुसन्धान प्रक्रियामा यसले चाहिँ समस्या पारेको छ। यो अन्तर्राष्ट्रिय श्रम बजारको कुरा मैले राखिनँ। अबको बाटोहरू मैले भन्दा तपाईँहरूले पनि धेरै चाहिँ सजेस्ट गर्नुहुन्छ, हामीले छोटो समयमा टिपेका कुरा हुन्। वैदेशिक रोजगार सम्बन्धी कानुनलाई संशोधन गरी सरल र सहज बनाउने, मैले भने यो कानुनै हाम्रो एउटा समस्या हो। जस्तो स्वास्थ्य परीक्षण भनेर भन्छौँ नि, अब स्वास्थ्य परीक्षण स्वास्थ्य संस्था हाम्रो मन्त्रालयमा दर्ता हुने गरी होइन, अनि मन्त्रालयले स्वास्थ्य संस्थाको अनुगमन गर्ने गरी होइन, अनि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि छुट्टै स्वास्थ्य संस्था आवश्यक पर्छ र त्यो पर्छ जस्तो मलाई लाग्दैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि छुट्टै डाक्टर, उसको छुट्टै योग्यता, छुट्टै एमआरआई मेसिन होइन, छुट्टै इक्विपमेन्ट आवश्यक पर्छ त जस्तो लाग्दैन। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्था दर्ता गरेकै छ र स्वास्थ्य मन्त्रालयले दर्ता गरेका कुनै क ख ग मध्येका कुनै पनि स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराए हुने भनेर एउटा निर्णय गरिदिने र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले अनलाइन रूपमा हाम्रो फेम सिस्टम छ नि, सफ्टवेयरमा आवेदन दिनुहोला भनेर हामीले अनलाइन स्वीकृत गरिदिएर उनीहरूलाई एक्सेस दिने हो भने धेरै यो सहजीकरण र ठगी पनि कम हुने देखिन्छ। किनभने अहिले चाहिँ के छ भने अनिवार्य रूपमा 5,000 8,000सम्म जस्तो के अरे श्रमिकले तिर्नै पर्ने अवस्था छ स्वास्थ्यको लागि, तर उसले चाहिँ कुनै हस्पिटलबाट निःशुल्क रूपमा उनीहरू लक्षित वर्ग हुन सक्छन्, उनीहरू कोही लक्षित वर्गलाई स्वास्थ्य परीक्षण फ्री हुनसक्छ वर्षको एकपटक अथवा कन्सेसन हुनसक्छ। जस्तै निजामती परिवारको कुनै चाहिँ कर्मचारी के अरे एउटा परिवारको सदस्य विदेशमा जान्छ भने निजामती अस्पतालमा 50% फ्री हुन्छ होइन, कसैको बिमा हुन्छ, बिमाले एक वर्ष सबै स्वास्थ्य परीक्षण एक वर्ष निःशुल्क गरेको हुन्छ भनेपछि हामीले त त्यो पनि वास्तवमा चाहिँ एक्सेस दिन सकिन्छ नि भन्ने विषयहरू पनि मैले तपाईँहरूलाई राखेँ। अब यो वैदेशिक रोजगारमा जान लाग्ने समय र लागत घटाउनै पर्ने आवश्यकता छ। वैदेशिक रोजगारको व्यवस्थापनमा प्रविधिको प्रयोगलाई यति मात्रै होइन, हामी एभ्रिथिङ स्क्रिन के अरे उसमा चाहिँ हाम्रो फिङ्गर प्रिन्टमा हुनुपर्छ वैदेशिक रोजगारको सही व्यवस्थापन, त्यसलाई चाहिँ हामी अगाडि जानुपर्छ। अब यी विषयहरू मैले चाहिँ त्यति धेरै राखिनँ, अब साथीहरूलाई हामीले पावर पोइन्ट पनि गरौँला, यो राखेँ। अब यो चाहिँ तपाईँहरूलाई राखेको विषय, अब हाम्रो यो ताचलको हामीले दिइरहेछौँ, पछि यहाँ हाम्रो साथी पनि बोल्नु होला। ताचलको आजभन्दा 5 महिना अगाडिको ताचलको अवस्था हो यो। यो श्रम स्वीकृति लिनको लागि म आफै पनि कलङ्कीतिर बस्थेँ, अर्को कार्यालयमा काम गर्थेँ, कहिले त्यो बाटो आउँदाखेरि मेरो सेतो प्लेटको गाडीलाई पनि ढोका हानेर बिमा हो कि श्रम हो कि के हो भनेर मलाई पनि धेरै पटक चाहिँ मेरो सिसा हान्थे त्यहाँ होइन। बिहानै आउँदाखेरि पनि बाटामा बसिरहेछन्, बेलुका पनि बसिरहेछन्, पुरा उसमा रेलिङमा पनि झुन्डिरहेछ होइन। त्यति बेला पनि लाग्थ्यो कि होइन यति सकिँदैन होला र यस्तो भिडभाड घटाउन, तर म कुनै भन न यो उसले योजनाबद्ध तरिकाले आएको थिएन, संयोगले फेरि यतै यतै आइपऱ्यो होइन। आइपरेपछि एउटा यो काम गर्ने अवसर पनि भयो, सर त्यस्तै टिम पनि मिल्यो होइन, र वास्तव मन्त्रालयको सपोर्ट पनि भयो। र पहिलेको अवस्था यो थियो हेर्नुहोस्, अब अहिलेको हाम्रो अवस्था यस्तो छ हेर्नुहोस्, अहिले सब झार उम्रिसकेको छ। अब यो चाहिँ अहिले चाहिँ भनौँ न कोही सेवाग्राहीहरू रहरले बाहेक हेर्न बाहेक कस्तो भएछ त आचल भनेर हेर्न बाहेक जानु पर्दैन अहिले। अब यो चाहिँ मैले फेरि रिपिट गरेँ, यो ल हेर्नुहोस् पहिलेको अवस्था अहिलेको अवस्था होइन, यो गर्न सकिन्छ, जुनसुकै कार्यालयमा गर्न सकिन्छ, फेरि होला कम बेसी कतिपय होला, जुनसुकै कार्यालयमा गर्न सकिन्छ। र अब यो तपाईँहरूले नै दिएको फिडब्याक हो, हामीलाई त यति खुसी लागेको छ। म आएको 5-6 महिना भइसक्यो, एउटा महानिर्देशकको अब भनौँ न महानिर्देशक विभागको चाहिँ एगेन्स्टमा चाहिँ त्यस्तो नराम्रो चाहिँ कुनै नेगेटिभ न्युजहरू आएको छैन, सकारात्मकै आएको छ होइन। त्यो भनेर हामीले सबै एकदम राम्रो गरेका छौँ भनेर त हामीले प्रयत्न चाहिँ राम्रो गर्ने प्रयत्न मात्रै गरेका हौँ, तर त्यो प्रयत्न गर्दाखेरि पनि त यस्तो पोजिटिभ समाचार आउँदो रहेछ त।
अब यो सबै तपाईँहरूले चाहिँ अब यो दिएका के अरे समाचारहरू हुन्। ल हेर्नुहोस्, सबै श्रम स्वीकृति अनलाइनबाट सुनसान ताचल सेवाग्राहीलाई सुविधा, कर्मचारीलाई आइसन्छु होइन भनिदिन्छ नि समाजमा, ए मिडिया सबै नेगेटिभ छन्, उ गर्छन् के गर्छन्, तर खोइ अब यो चाहिँ यहाँ त खै अब मिडियाले गरेको काम त गरेकै छ भनेकै छ। यो भनेको त अब भयो, अब चाहिँ के अरे अब सुतेर बस भनेको होइन नि त, यो च्यालेन्ज हो, यो त च्यालेन्ज, यसलाई त अब सुधार गर्ने च्यालेन्ज हो यो होइन। अब यो अनलाइन श्रम, सबै श्रम स्वीकृति अनलाइनबाट भनेको छ। ल हेर्नुहोस्, अनलाइन प्रणालीले सुधारिएको वैदेशिक रोजगार कार्यालय ताचल तस्बिरहरू। ल हेर्नुहोस्, श्रम कार्यालयमा वर्षौँदेखि आएको भिडभाड, अनलाइन सेवासँगै पहिचान फेरेको वैदेशिक रोजगार कार्यालय होइन छ नि यो। अब त्यही आयो होला, त्यही आयो होला। ल व्यक्तिगत श्रम स्वीकृति अनलाइनबाटै भोलिदेखि अनलाइन के छ यो श्रम स्वीकृति, यही त्यति तिनै विषय हो यो पनि तिनै विषय होला। अब यो तपाईँहरूले आजै राखेको विषय हो, वैदेशिक रोजगारीमा ऐतिहासिक श्रम स्वीकृति होइन भनेर। अब यो चाहिँ यो आज उसमा कारोबार हो। गोपालजी ल हेर्नुहोस् है। अब यो अब ठगीका विषयहरू, ए यो पनि तपाईँहरूले राखिदिनु भयो। 3 म्यान पावरका 7 सञ्चालक विरुद्ध 21 लाख ठगीको मुद्दा दायर आजैको नयाँ पत्रिकामा होइन। पहिलोपल्ट म्यान पावरको वैदेशिक रोजगार न्यायाधीश भनेको पछिल्लो समय होला, पहिला पहिला थियो होला। अहिले चाहिँ यो दफा 44लाई ज्वाइँ दफा भन्ने रहेछन् वकिलहरूले, दफा छ तर नलाउने होइन। अब हामीले कमसेकम यो सुरुवात चाहिँ भएको छ र यसरी चाहिँ यो यति चाहिँ मैले भनेर उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत अन्य सरोकारवाला निकायहरूबाट हामीलाई निरन्तर रूपमा एकदम सकारात्मक राय सुझावहरू भयो, प्रेरणा प्राप्त भयो र यसको लागि विभाग एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। त्यस्तै हाम्रो मन्त्रालयको राजनीतिक नेतृत्व, त्योभन्दा माथिको नेतृत्व, हाम्रो प्रशासनिक नेतृत्व लगायत सम्पूर्ण चाहिँ उच्च पदस्थ अधिकारीज्यूहरूबाट पनि यो कामको लागि उहाँहरू आफै अगाडि सरेर यो चाहिँ अग्रसरता लिने काम भएर हामीले केही काम गर्न सक्यौँ। यसको लागि पनि म उच्च नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो यो कुनै कसैले कुनै एउटा व्यक्तिले सुधार गर्छु भनेर हुने विषय होइन, भिजनसम्म दिन सकिएला, काम गर्ने भनेको टिममा हो र यो टिममा हामीले अगाडि जाउँ भन्दाखेरि चाहिँ सँगसँगै चाहिँ हिँडेर एकदमै दुःख गरेर मेहनत गरेर जुन विभागको कार्यालयको कर्मचारी साथीहरूले, सबै तहको कर्मचारी साथीहरूले अहोरात्र खटेर काम गर्नुभयो, काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि म विभागको तर्फबाट, महानिर्देशकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नियमित दायित्व हो, यो कुनै हामीले अतिरिक्त काम गरेका होइनौँ, तर थोरै कामलाई चाहिँ थोरै फरक तरिकाले मात्रै हामीले गरेको हो र हामीलाई थाहा छ यो भर्खरै पाइला मात्रै हामीले अगाडि सारेका छौँ, धेरै हिँड्न र दगुर्न अझै पनि बाँकी छ। हाम्रो चाहिँ एउटा उद्देश्य के हो भने कुनै पनि काम जहाँ पनि गर्दाखेरि विधि र सिस्टम, सबभन्दा ठुलो कुरो विधि र प्रविधि। सुधारको लागि चाहिने दुईवटा चिजहरू हुन्, एउटा विधि हो, अर्को त्यसलाई ब्याकअप गर्ने प्रविधि हो। जब हामीले काम गरिरहेका छौँ तर विधि र प्रविधिलाई आत्मसात गरेका छैनौँ भने त्यो काम दिगो हुन सक्दैन। त्यसकारण चाहिँ हामीले यहाँ और सुरुदेखि नै हामीले जे काम गर्छौँ हामी कसैको आग्रह, पूर्वाग्रह, दबाब, प्रभावबाट होइन, हामीले चाहिँ विधि र प्रविधि प्रयोग गरेर चाहिँ काम गर्छौँ। केही न केही सिस्टम हामीले चाहिँ बसाल्छौँ ताकि भोलि पनि त्यो सिस्टममा चाहिँ अगाडि जाओस् भन्ने किसिमले यहाँ हामीले चाहिँ एउटा सिस्टमलाई प्रवर्धन गर्ने किसिमले काम गर्ने प्रयत्न गऱ्यौँ। भलै त्यसको समयमा हामीलाई धेरै गाल पनि आयो होला, आरोप पनि आयो होला, तर हामीले व्यक्तिगत रूपमा काम गरिरहेका थिएनौँ, हामीले संस्थाको लागि काम गरिरहेका थियौँ, हामीले कानुन कार्यविधि टेकेर काम गरिरहेका थियौँ र त्यसबाट पनि हामी धेरै विचलित हुनु परेन, हामीले बिराएका थिएनौँ, त्यसकारण डराउनु परेन, नबिराउनु नडराउनु भन्छ। र यसले गर्दाखेरि चाहिँ केही न केही अगाडि बढ्नको लागि सहज भएको छ। र यति भन्दै अब साथीहरूको कुराहरू पनि सुन्न हामी एकदम आतुर छौँ र तपाईँहरू सबैलाई फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो फ्लोर पनि ओपन भएको जानकारी गराउन चाहन्छु।
साहब, यो हजुरले भन्नुभयो नि यो फ्री भिसा फ्री टिकटको तपाईँको प्रस्ताव हो कि संस्थागत प्रस्तावै हो पुनरावलोकन?
धन्यवाद। होइन, अब यो पुनरावलोकन गर्नुपर्छ भन्ने त मन्त्रालयको प्रस्ताव हो होइन, तर चाहिँ यो यसरी गर्दा हुन्छ भन्ने चाहिँ यो मलाई लागेको विषय हो। यो अलि प्रभावकारी हुन्छ कि भनेर अलि मन्थन विचार गर्दाखेरि मेरो राय हो यो।
के हो तपाईँको एकचोटि त्यो हाम्रो अहिले मन्त्रालयले गरिरहेको?
प्रस्ताव एकचोटि फेरि बुझिने गरी भनिदिनुहोस् न अलिकति। अब यो 1 लाख तलब हुनेले 50,000 बुझाउनु पर्ने कि अलिकति बुझिएन क्या।
होइन, यो त अब प्रस्तावै, यो निर्णय त भएको छैन। निर्णय हुनुभन्दा अगाडि त सबै सरकारहरू तपाईँहरूदेखि लिएर सबैसँग छलफल गर्नुपर्छ। एउटा ड्राफ्ट बनाउने क्रममा हामीलाई लागेको के भने 10,000 भन्दाखेरि चाहिँ अब यो त कार्यान्वयन योग्य भएन। त्यसमा चाहिँ के कुरा गरिएको थियो भने रोजगारदाताले नै सबै खर्च बिहोर्ने हकमा जिरो कस्ट, केही पनि लिन पाइएन। रोजगारदाताले नै सबै खर्च बिहोर्ने हकमा जिरो कस्ट, शून्य। रोजगारदाताले खर्च नबिहोर्ने हकमा 50,000 वा एक महिनाको तलब जुन कमी हुन्छ त्यो लिने, बढी होइन। 50,000 वा एक महिनाको तलब जुन कमी हुन्छ, जस्तो एउटा साउदीमा जाँदाखेरि उसले एउटा 35,000 चाहिँ नेपाली स्यालेरीमा जान्छ भने बेसिक स्यालेरीमा उसले 35,000 चाहिँ सेवा शुल्क लिन पायो। अब मलेसिया जाँदा 75,000 चाहिँ सेवा शुल्क छ भने 50,000 लिन पाएँ, 75,000 लिन पाएन। त्यो 1 लाखसम्मको हकमा भयो। 1 लाखभन्दा बढी सेवा शुल्क 1 लाखभन्दा बढी मासिक तलब हुनेको हकमा एक महिनाको तलबको आधा बराबरको सेवा शुल्क लिन पाउने। 1 लाख भयो भने 50,000 लिन पायो, 1,50,000 भयो भने 75,000 लिन पायो महिनाको तलब है। कसैले 4 लाख महिनाको तलब खाने मैले नेपालीलाई रोजगारी दिन्छु विदेशमा भनेर कुनै कम्पनी आउँछ भने मलाई लाग्छ उसलाई चाहिँ 2 लाख रुपियाँ चाहिँ सेवा शुल्क दिँदाखेरि के अरे फरक पर्छ जस्तो लाग्दैन। त्यसको ट्याक्स लिनुपर्छ, सरकारले ट्याक्स पनि आउने भयो होइन। त्यसो गर्दाखेरि यो के हुन् भने अलि राम्रो आकर्षक ऊर्जा अलि बढी तलब भएको चाहिँ माग ल्याउनलाई चाहिँ प्रतिस्पर्धा हुन्छ कि भन्ने चाहिँ एउटा हाम्रो अनुमान भनौँ न, एउटा चाहिँ अपेक्षा हो।
र डिडी साहब, तपाईँहरूको विभागकै अहिलेसम्मको रेकर्ड हेर्दाखेरि त सबैले फ्री भिसा फ्री टिकट अथवा 0 10,000मै हामी दिन सक्छौँ भनेर फाइल पेस गरेको छ नि त कानुनी रूपमा। त्यो त सक्दा रहेछन् भन्ने, कानुनी रूपमा त सक्दा रहेछन् भन्ने देखिया छ।
म दुई सर यसैमा
होइन, मैले उहाँको गरेँ एकदम तपाईँले भनेको सही। अहिले त आजका मिति पनि हामीले पनि 10,000 होइन, त्यो पनि रोजगारदाताले मलेसियाको हकमा 1 रुपियाँ पनि लिन पाइँदैन होइन, सके पनि पाइँदैन, नसके पनि पाइँदैन। त्यस्तै चाहिँ रोजगारदाता कम्पनीले खर्च नबेहोरेको हकमा, जुन कतिपय खाडी मुलुकको हकमा छ, सबैमा छैन, 10,000 भन्दा बढी सेवा शुल्क लिन पाइँदैन। त्यो त आज पनि 10,000 भन्दा बढी 100 लियो भनेर हामीले उजुरी आउँछ भने हामीले छानबिन गरेका छौँ, त्यो हामीले कारवाही गर्छौँ कानुनी रूपमा। तर मैले भन्न खोजेको विषय के हो भने अब यो 10,000 रुपियाँ चाहिँ सेवा शुल्क व्यवहारिक छ कि छैन, यसलाई समीक्षा गरौँ र समीक्षा गरेर पुनरावलोकन गर्ने क्रममा चाहिँ त्यो विकल्प चाहिँ उपयुक्त हुन्छ कि भनेको मात्रै। तर अहिलेको हकमा त जो कानुन छ त्यो कार्यान्वयन गर्नुपर्छ, अहिले भर्खरै पनि कार्यान्वयन गर्नुपर्छ। त्यसको विकल्पमा त हामी अहिले चाहिँ बोल्न मिल्दैन। खालि त्यो भोलि चाहिँ विकल्प खोज्दाखेरि त्यसरी जान सकिन्छ कि भनेको हो।
यहाँ सेवा शुल्कको समस्या भन्दा नि हामीले सरले 50,000को प्रस्ताव गरेको छ भन्नुभयो, तर उनीहरूलाई 1 लाख रुपियाँ प्रस्ताव गरेर भयो भने पनि उनीहरूले 2 लाख रुपियाँ लिन्छ। साउदी अरबमा 1,000 साउदी, त्यहाँको 1,000 साउदी रियाल अथवा के भन्छ त्यसको लागि 1,90,000सम्म उनीहरूले लिन्छन्। अब हामीले 50,000को सीमा तोकेर गऱ्यो भने त्यसपछि उनीहरूले लिने पैसा, लिने लेनदेनको अनुगमन गर्ने एउटा गोप्य संयन्त्र अथवा खुल्ला संयन्त्र त्यसलाई चाहिँ कसरी बनाउन सक्छ? उनीहरूले त 50,000 त भन्यो, उनीहरूले भरपाई 50,000को दिन्छन्, अनि 4जना मान्छे मेन पावरको चार चढ लाएर 1.5 लाखदेखि 2 लाखको असुल्छन्। त्यो असुल्ने संयन्त्र यसरी थर्ड व्यक्ति लाएर असुल्ने संयन्त्रलाई रोक्न चाहिँ कस्तो खाले योजना बनाउन सकिएला जस्तो लाग्छ तपाईँलाई?
अब यो सेवा शुल्क निर्धारण गर्ने निर्णयमा हाम्रोभन्दा अगाडि पहिला चाहिँ म्यानपावर व्यवसायीको त्यहाँ हस्ताक्षर हुन्छ। हामी उनीहरूलाई सहमति, यो कुरामा चाहिँ हामीले सहमति लिएर गर्छौँ, उनीहरू पनि यसमा सहमति चाहिँ हुनुपर्छ। मलाई लाग्छ 10,000 सेवा शुल्कमा चाहिँ धेरै विमति थियो, आन्दोलनहरू पनि भए होइन। त्यसकारण चाहिँ अब गर्ने निर्णयमा त के भन्छन् म्यानपावर व्यवसायीहरूको अथवा इजाजत पत्र संस्थाहरूको यो सहमति हुन्छ र हामीले के भन्छ यो तिमीहरूले हस्ताक्षर गरेको चाहिँ यो अब निर्णय हो, यसको कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हुन्छ। र अब अनुगमन संलग्न त कसरी गर्ने भने त विभाग मात्रै होइन, यो त अरू निकायहरूले पनि गर्छन्, त्यो चाहिँ गर्न सकिन्छ। यो त्यो भइसकेपछि मलाई लाग्छ उनीहरूले आफूले साइन गरिसकेपछि उनीहरू अझै बढी नैतिक रूपमा पनि बाध्यकारी हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूको के छ भने 10,000लाई पुनरावलोकन गरौँ, हामीले पनि साइन गर्छौँ, त्यसपछि चाहिँ हामीले चाहिँ यो जस्तो त्रुटि दोहोऱ्याउँदैनौँ, त्रुटि दोहोऱ्याउनेलाई हामी व्यवसायले नै छोड्दैनौँ भन्ने चाहिँ उहाँहरूको एउटा वचनबद्धता हामीले चाहिँ पाएका छौँ।
सर यो हजारको प्रक्रिया छन् साउदी अरबको, सबैहरूलाई गएको भन्ने डाटा देखियो, श्रम स्वीकृति।